लमजुङमा भूकम्प पछिको पुनर्निर्माणले गति लिन नसकेकोमा जनप्रतिनिधिहरूले चिन्ता व्यक्त गरेका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण लमजुङको तेस्रो स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रमका सहभागीले चिन्ता व्यक्त गरेका हुन्। कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश सभाका सदस्य धनञ्जय दवाडीले पुनर्निर्माणको कामले गति लिन नसकेको भन्दै यसलाई प्राथमिकताका साथ काम गर्न आग्रह गर्नुभयो। उहाँले विद्यालय भवनको काम थाल्नु अघि नै भुक्तानी दिएका कारणले दुर्गमका विद्यालयको निर्माण कार्य ढिलो भएको छ, त्यस्ता ठेकेदारलाई तत्काल कारवाही गर्नुपर्नेमा जोड दिनुभयो। साथै सार्वजनिक स्थलमा घर बनाएकाहरूका लागि समाधान खोज्न आवश्यक रहेको बताउनुभयो। जिल्ला समन्वय समितिका प्रमुख लोकराज पाण्डेले व्यावहारिक सोच अनुसार प्राविधिकले काम गर्न जरुरी रहेको बताउनुभयो। बेसी सहर नगरपालिकाका प्रमुख गुमानसिंह अर्यालले कार्यविधि आउनु पूर्व निर्माण गरिएका निजी घरको मापदण्डमा प्राविधिक लचिलो हुन आवश्यक रहेको बताउनुभयो। उहाँले ऋण लिएर घर बनाएका त्यस्ता मानिसलाई 2-4 वर्षपछि पनि सरकारले सहयोग गर्नुपर्ने बताउनुभयो। प्रमुख जिल्ला अधिकारी झम्कनाथ ढकालले आफूलाई प्राविधिक भन्दा पनि पीडितको स्थानमा राखेर काम गर्न प्राविधिकहरूलाई आग्रह गर्नुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण तथा जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार लमजुङका निमित्त आयोजना प्रमुख उषेश श्रेष्ठले प्राविधिकले तोके अनुसार निजी आवासको मुख्य कार्य यसै आवाभित्र र अन्य भौतिक निर्माणका कार्य आगामी 2 वर्षभित्र सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण तथा जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार लमजुङका फोकल पर्सन शिव रेग्मीले जिल्लाको समग्र वस्तुस्थितिको जानकारी दिँदै पुनर्निर्माणका क्रममा निजी घरका लागि 1 अर्ब 54 करोड 68 लाख 50 हजार रुपियाँ निकासा भइसकेको जानकारी दिनुभयो। उहाँले जिल्लामा कुल लाभग्राही संख्या 13,959 रहेको, तीमध्ये 13,459ले पहिलो किस्ता, 5,354 जनाले दोस्रो किस्ता र 1,364ले तेस्रो किस्ताको भुक्तानी लिएको जानकारी गराउनुभयो। उहाँका अनुसार जिल्लामा गैर सरकारी संस्था मार्फत निर्माण गरिएको घर संख्या दोस्रो किस्तासम्म पाउने 335 र तेस्रो किस्ता पाउने 135 रहेका छन्। जिल्लामा 6,855 जनाले गुनासो दर्ता गरेका छन्। चिसो बढेसँगै मनाङमा हिमपात सुरु भएको छ। बिहिबार दिउँसो 2 बजेदेखि पर्न थालेको हिउँ लगातार 10 घण्टासम्म परेको थियो। जिल्लाको माथिल्लो भेग खाङसार, भीमताङ, गुवाल, मनाङ लगायतका ठाउँमा परेको बाक्लो हिउँ अहिले भने रोकिएको छ। अन्य भूभागमा भने पातलो हिउँ परेको छ। प्रमुख जिल्ला अधिकारी रुद्रनाथ देवकोटाका अनुसार जिल्लाका चारवटै स्थानीय तह मनाङ, निस्याङ, नार्पा भूमि, चामे र नासो गाउँपालिकामा बस्तीसम्म आउने गरी हिमपात भएको छ। नासोमा भएको हिमपात बस्ती नजिकै आइपुगेको थियो। उहाँका अनुसार शुक्रबार बिहान 6 बजेको तापक्रम -19 डिग्री सेल्सियस थियो। दिउँसो 1:30 बजेको तापक्रम -13 डिग्री सेल्सियस छ। घाम लागे पनि चिसो छ। लगातार 8 र 9 घण्टाको हिमपातले चिसो बढेको छ। दिउँसो घाम लागेको बेला -13 डिग्री तापक्रम मात्र रहेको छ। प्रज्ञ देवकोटाका अनुसार बिहिबार साँझ 6 बजेदेखि हिउँ परेको थियो। हुम्जेको मानव बस्तीमा 4 इन्चसम्म हिउँ जमेको थियो। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप इलाका संरक्षण कार्यालय मनाङका प्रमुख बाबुलाल तिरुवाका अनुसार माथिल्लो मनाङ क्षेत्रमा बिहिबार साँझ 6:30 बजेतिर रातभर हिउँ परेको थियो। उहाँका अनुसार बिहान 4 बजेतिर -20 डिग्री सेल्सियस तापक्रम थियो। उहाँका अनुसार हिमपात पछिको चिसोले जनजीवन प्रभावित बनेको छ। पर्यटक पनि कम आएका छन्। अहिले दैनिक 25 देखि 30 जनाको हाराहारीमा छ।
चिसो र हिमपातको मौसम भएकाले सतर्क अपनाउन आग्रह गरिएको छ। उहाँका अनुसार पर्यटक थ्रोङ्ला पास र तिलेचो ताल जाँदैछन्। मौसम अनुकूलका बेला मात्र हिँड्न अनुरोध गरिएको उहाँले बताउनुभयो। लमजुङ सदरमुकाम बेसी सहरमा सुरु भएको 27औं राष्ट्रव्यापी खुला फुटबल प्रतियोगिता एवं त्रिवेणी कप 2075 अन्तर्गत शुक्रबार दुई खेल सम्पन्न भएको छ। त्रिवेणी युवा क्लब सेतो र मनाङ्गे चौतारा बीच भएको शुक्रबारको पहिलो खेलमा 0 विरुद्ध 6 गोलको फराकिलो अन्तरले त्रिवेणी युवा क्लब सेतोले अग्रता कायम गरेको छ। त्यसैगरी तिमाल फुटबल क्लब काभ्रे र श्रीजङ्गल उदिपुर बीच भएको दोस्रो खेलमा 0 विरुद्ध 1 गोल गर्दै तिमाल फुटबल क्लब काभ्रे दोस्रो चरणमा प्रवेश गरेको छ। शनिबार पनि दुई खेल सम्पन्न हुने आयोजकले जनाएको छ। शनिबारको पहिलो खेल त्रिवेणी युवा क्लब र अन्नपूर्ण युवा क्लब ताँचे मनाङ बीच हुने भएको छ। त्यसैगरी दोस्रो खेल सुन्दर बजार युवा क्लब सुन्दर बजार र बेसी सहर नगरपालिका बीच हुने आयोजकले जनाएको छ। शनिबारको पहिलो खेल बिहान 8 बजेबाट सुरु हुनेछ। खेल सकिए लगत्तै बेसी सहरको फुलबारी मञ्चमा गायक विपुल छेत्रीको लाइभ कन्सर्ट र जातीय खाना महोत्सव हुने आयोजक त्रिवेणी युवा क्लबले जनाएको छ। प्रतियोगितामा प्रथम हुने टिमलाई नगद रु 3 लाख, द्वितीय हुने टिमलाई 1,50,000 पुरस्कार प्रदान गरिनेछ। प्रतियोगिताका उपविजेता दुई टिमलाई 50-50 हजार पुरस्कार राशि राखिएको क्लबका सचिव प्रवीण वाग्लेले जानकारी दिनुभयो। प्रतियोगितामा 20 टिमको सहभागिता रहेको छ। विगतका वर्षहरूमा भन्दा यो वर्ष दर्शकहरूलाई बस्न सहज होस् भनेर दर्शकहरूका लागि अस्थायी रूपमा भए पनि बस्ने व्यवस्था गरिएको क्लबका पूर्व अध्यक्ष गोविन्द बस्नेतले जानकारी दिनुभयो। जिल्लामा खेलको विकास र प्रवर्धन गरेर व्यावसायीकरण गर्ने उद्देश्यका साथ प्रतियोगिता आयोजना गरिएको क्लबका अध्यक्ष सिजन श्रेष्ठले बताउनुभयो।